Good morning everyone, welcome back to the channel.
ल हामी चाहिँ यत्रो ठुलो ग्याङ घरबाट हिँडिसकेको छौँ।
तपाईँहरूलाई भेटिहाल्ने रहेछ। म 2-3 दिन हिँडेका रहेछौँ होइन, एकदम हाम्रो
हामीहरू 14 जना बुद्ध चोकमा जम्मा भइसक्दा लगभग 6 बजिसकेको थियो। त्यसपछि हामीले हाम्रो यात्रालाई सुरु गर्यौँ।
हामी अब बिस्तारै रूपमा जानेछौँ, धेरै स्पिडमा जाँदैनौँ। ओहो ढुङ्गै ढुङ्गा बाबा, यस्तोमा त अनि अप्ठ्यारो हुन्छ त। मेरो राइडिङ पार्टनर चाहिँ दिदी हुनुहुन्छ आज। गैरामा आइपुगिसकेको छौँ र अब हामी दुधकोसीको पुल तरेर जान्छौँ पारी। ओहो बाटो चाहिँ सही छ है फेरि हाम्रो दादाहरू अगाडि गइसक्नुभयो, पछाडि पनि हुनुहुन्छ। ओहो कार्तिक लाग्यो जस्तो छ है साथीहरूलाई, कार्तिक लाग्यो। पानी आइसक्यो। अब हाम्रो राइट साइडबाट चाहिँ ओखलढुङ्गाको यात्रा हुन्छ र हामी हर्कपुल जान्छौँ। अब हामी हर्कपुलको फेदीमा पुग्न लागिसक्यौँ। हाम्रो बाटो चाहिँ यस्तो छ कि खोलाबाट आउनुपर्ने हुन्छ। यस्तो खोलाबाट त बाढी यसरी गएको छ, अनि पानी परेको समयमा त बाढी पहिरो आएर ब्लक गरिदिन्छ नि त। यस्तो छ माथितिर, त्यो चाहिँ डरलाग्दो डरलाग्दो छ बाटोको अवस्था हेर्ने हो भने। ओहो यो पानी। हेलो। ढुङ्गा चाहिँ हालत हेर्नुहुन्छ भने चाहिँ यस्तो छ। हजुर उकालोमा रोक्न मिल्दैन कि फेरि पिकअप लिन मान्दैन। हाम्रो कन्डिसन चाहिँ अलिक आज यस्तो भएको छ कि ग्यास पनि छ, चिप्लेको चिप्लेकै डबल लोड छौँ हामी। झुन्डिँदै आइपुग्यौँ हामी। कहाँ हुनुहुन्छ दाइहरू हुनुहुन्छ? अलिक छेउमा
दाइहरू जानुभयो।
अनि अब यहीँ किनिराख्ने?
त्यो बाइकमा गयो, त्यो बेन्चमा बस्दै गर्नु भनेको छ गाडीहरू। ल जाउँ ल।
दिदीको यात्रा घुर्मीबाट चाहिँ बुटवलतिरको थियो, त्यही भएर हामीले दिदीलाई बाई बाई गरेर हाम्रो जर्नीलाई कन्टिन्यू गऱ्यौँ।
बाइक स्कुटरहरू चाहिँ नेपाल थोकबाटै पनि छिर्छ भन्ने खबर सुनेको छौँ हामीले यहाँ घुर्मी आइपुग्दासम्म। अब हेरौँ हामी कताबाट जान्छौँ।
हाम्रो कुराकानी गर्ने क्रममा समय समयमा नेपाल थोक आउनुको कारण चाहिँ 2082 सालको असोज 18 र 19 गतेको लगातार वर्षाको कारणले चाहिँ बीपी हाइवे अन्तर्गतको डाइभर्जन चाहिँ रोसी खोलाले बगाएको हुनाले डाइरेक्ट काठमाडौँ जान चाहिँ बाटो क्लोज भएको थियो।
खोलामा बाढी आएछ, कताबाट कता आउने र? दाइलाई चप्पल क्रक्स लाएर जानु भने क्रक्स।
गयो होला त्यो सबै झोला त
के
मेरो यो त साह्रो दुखिरहेछ क्या।
भाउजूले।
यसरी बिसाउँदैको भने चाहिँ हुँदैन, एक एक हिँड्यो भने त सानो दुख्छ त पछाडिको मान्छे।
होइन त केही भएको होइन क्या मेरो त। उहाँ घरदेखिदेखि दुखेर पोलिरहेछ क्या, भतभत के भएको?
चिया जस्तो
चिया पिउने हो।
उगाउँदै।
हाम्रो सुनकोसीको भ्यू चाहिँ यस्तो देखिन्छ, यस्तो पानी बगिरहेछ, टाढा टाढा हेर्न सकिन्छ, यति उज्यालो छ कि हामी चाहिँ यहाँ सबजना बसिरहेको छौँ अहिले। कोही अगाडि पनि गइसक्नु भयो अरे दाईहरू एक दुईजना। हाम्रो दिदी चाहिँ थाकिसक्नु भएको छ गर्मीले। कति रमाइलो बस्ती छ क्या तल। हाम्रो बिस आइपुग्यो, हामी हिँड्छौँ यहाँबाट।
नानीले घर बान्ने नानी लड्नु चाहिँ पाइँदैन है।
पछाडि बस्नेहरूलाई निन्द्रा लागिसक्यो, अगाडि बस्ने त चलाउनु पर्यो, छुट्न मिलेन। ओहो बाटोको कन्डिसन त सही छ त, एट बनाउनु पर्ने जस्तो छ यहाँ, ट्रायल बिरार्नु परेको छ बाटोमा। साथी बाटो हाम्रो।
के भयो?
दुख्यो। बस्ने होइन दाइ एकछिन, हाम्रो त थाक्यो त।
झर्नु झर्नु भाउजू, खुट्टा त गल्यो होला।
झर्न न उडेको उडेकै हुन्छ, यहाँ बस्ने हो अब एकछिन। मौकाको फाइदा छोड्नुहुन्न होइन दाइ?
हो त।
गाडीहरू सुई सुई आऊ है नाताहरू। दुख्यो? हाम्रो पनि दुखिरहेछ यहाँ। केही हुँदैन थाकेको बेलामा त्यही हो सिरानी। 1 2 3 4 5 6।
यहाँ परबाट बाइक जान्छ भनिरहेको छ अरे त।
कहाँबाट?
त्यस्तै भन्दै
खुल्यो भने त के, हामी त आनन्दले बिस्तारै 10-10 किलोमिटर बिसाएर पुगिन्छ।
यतिजना छ
आधा आइसक्यो भने
कहीँ अप्ठ्यारो छ भने त यतिजनाले त बाइक पालै पालै बोकी त हालिन्छ।
खुल्यो त्यही त नि, खुल्यो भने त नि अब आधा आइयो नि।
भाउजू फोटो।
देखिन्छ यहाँबाट। सिटामोल त कोहीसँग छैन होला होइन?
टाउको दुख्यो?
टाउको दुख्न थाल्यो मेरो, टाउको दुख्दैछ।
यो
अनन्या देखिरहेछ यहाँ, अनन्या देखिरहेछ
यहाँ, अनन्या आइरहनु भएको छ नि, भरे हेर्नुपर्छ ल।
हेलो भन्नु, हेलो हामी दसैँ सकेर आउँदैछौँ काठमाडौँ भन्नु।
भनिदिनु त।
म अनन्या हो भन्नु।
हजुरको नाम के हो रे बेबी?
तिम्रो नाम के हो रे भन त।
कति राम्रो नाम। हजुर, कस्तो मजाले भनेको हजुर। यो ग्लोभ्स हो।
त्यो भनेको के हो?
यो दोबाटोबाट चाहिँ लेफ्ट साइडबाट सिन्धुली र बर्दिवासको रुट लिन सकिन्छ भने हामी सिधै काठमाडौँको रुटलाई कन्टिन्यू गर्छौँ।
हाम्रो ग्याङहरू चाहिँ यहाँ आएर बसिसक्नु भएको। अब हामी खाना खान्छौँ, खाना अर्डर गरिसक्नु भएको छ, एकछिन वेट गर्नुपर्ने हुन्छ। हजुरलाई कस्तो लाग्यो त?
मलाई रमाइलो लागिरहेछ, सबैजना सँगै भएर हिँडिरहेछौँ नि त, अनि रमाइलो भइरहेछ।
बाटो चाहिँ अब एकछिनमा कस्तो अवस्था हुन्छ थाहा छैन।
यहाँबाट थाहा हुन्छ है हाम्रो कताबाट जाने भनेर।
यहाँदेखि अब कस्तो अवस्था हुन्छ थाहा छैन। अहिलेसम्म त रमाइलो भइरहेछ।
हेलो,
के भन्न चाहनुहुन्छ अब भाइ?
बाटो है अब दसैँको बेलामा अलि अप्ठ्यारो पनि छ, अलि सतर्कता जनाएर यातायात गर्नु होला, यात्रा गर्नु होला, यातायात होइन यात्रा गर्नु।
हामी पर्खाइमा बसिरहेको छौँ खानाको।
हजुर,
हाम्रो हाफ जति पिपलहरू खाने भन्ने हुन्छ, हाफ नखाने भन्ने हुनुहुन्छ।
यहाँ पनि एकजना बस्नुहुन्छ यता फर्केर।
मेरो चाहिँ हात नधुने, मेरो हात फोहोर छ एकदम। अर्को पनि माग्नु, के माग्नु? कस्तो छ खाना? हातले चाहिँ खाने। Thank you. अब हामी खाना खाएर पनि आराम गर्दैछौँ। भाउजू
हामी सकुशल आइपुगेसम्म
एकछिन बस्नु न हौ। आमै बल्ल बल्ल बस्नु भयो होइन दाइ?
निस्किने बेलामा नमस्ते, हाम्रो आज बिजोग हुनेवाला छ।
के भन्न चाहनुहुन्छ?
10-11 बजे हामी भर्खर खुर्कुट आउँदैछौँ।
हाम्रो बाटो चाहिँ यताबाट बाइक उचालेर लगिन्छ कि भन्ने थियो, तर त्यो प्लान फेल भएर।
मैले त बिहानै बोकिसकेँ,
कहाँ बोक्नुभयो?
माथि घरबाट मुनि आउनु बित्तिकै पछि गएँ, उचालेर बल्ल बल्ल लिएर आएँ।
हेलो, को मान्छे हो तपाईँ? तपाईँले त नयाँ मान्छे भेट्यो त।
भाइको नाम के पो भन त?
के हो नाम तपाईँको?
श्रीनव राउत। श्रीनव।
अनि भाइको नाम? भाइ के भन्नु? भाइ के भन्नु हजुरको?
ऊ बोल्दैछ अगाडि।
त्यस्तो हो, त्यस्तो हो कुरो।
भात खाइयो टन्न, अब जाने।
पूजा कति घट्यो खै तिम्रो?
हजुर एक चाबी धेरै त घटेको छैन होला, तर लाउनु पर्छ होला कि पर्दैन? अट्छ कि बोतल मात्रै बोक्नुपर्छ होला हौ दाइ है।
कति 1 लिटर पनि जाँदैन होला नि। भगुन रहेछ पुग्छ होला, जाउँ। जाउने हो त?
माछा मैले दिदीलाई के दिएको थियो?
चाबी कहाँ राखेँ हौ मैले त? हजुर
लामो जाने त तेल लाउनु त, पेट्रोल हाल्नु जानु
एकचोटि हेर्छु है, हेरौँ न। हजुरको कति छ? हजुर र मेरो बराबर त हो नि।
होइन नि। मैले खाङसाङबाट 10 किलोमिटर 15 किलोमिटर ओह्राबाट लाएँ मैले।
ए त्यसो भए फरक पऱ्यो है। हेरौँ त, हेर्नु त, जान्छ जस्तो छ, एक जति जान्छ होला है।
ए जाने रहेछ नि यहाँ त, आएको आएकै छ हेर्नु न।
हाम्रो माताहरू सब आइसक्नुभयो, अब पसिनाले असिन पसिन हुँदै जानुपर्ने हुन्छ।
त्यो त नेपाल थोक बाटो हो, यही बाटो नेपाल थोक
यो बाटो ब्लक छ,
अनि नेपालको बाटो जाँदैन।
यही बाटो हिँड्नुभयो त फेरि।
के भन्यो? यताबाट जान सक्छ अरे?
ओए दाइहरू त्यहाँबाट बिहानदेखि गइरहेको गाडीहरू त्यहाँबाट जाऊँ भन्नुहुन्छ।
अब हामी यता नेपाल थोकबाटै गइरहेछौँ। गइसक्नुभयो जस्तो। जाउँ जाउँ। हामी चाहिँ अब खुर्कोटबाट पनि पेट्रोल लाएर यही नेपाल थोककै बाटो जाने कुरा भएर हिँड्दैछौँ।
फर्किनु भयो भने भयो नि त,
फर्किनु यहाँ कति लाग्छ पुग्न हामी?
जानु जति आउनु त्यति 40 होला नि, 40 किलोमिटर कति होला है कहाँ नेपाल थोक?
होइन भनेको कति टाइम हो?
अरू बेला त कति भिड हुन्थ्यो, आज त हामी मात्र छौँ।
त्यो 3-4 जना केटाहरू।
अघि तपाईँहरूले सोधेको त केटीले चाहिँ के भन्यो? त्यो त नसक अप्ठ्यारो छ भने फर्केको गरेर कहाँ आउँछ?
अब फर्केको मान्छे नि हामी चाहिँ किन हिँडेको? प्रश्न गरौँ। उहाँ त फेरि खतरा माननीय पत्रकारज्यू, यसो भनेर
के सुन्नु?
प्रश्न सोध ल भूमिकासहित।
सुरु गर।
हामी यस बेला काठमाडौँबाट काठमाडौँ जाँदैछौँ। बाटो बेसी अप्ठ्यारो छ भन्ने सुनिन्छ, त्यस्तो प्रतिकूल अवस्थामा पनि हामी जाँदैछौँ। टिप्पा तपाईँलाई कस्तो लागिरहेको छैन सोध ल। भूमिका बाँध ल छिटो, प्रश्न गर्न सक्नु पऱ्यो नि त।
के उत्तर दिनु मन छ? के उत्तर? उत्तर दिनु मन छ? क्वेसन किन नसोधेको? टिप्पासँग लजाएको? दाइ ल कस्तो लागिरहेको छ त हजुरलाई यति अप्ठ्यारो बाटो आइयो, अब बाटो बिजोग छ भने,
मलाई अहिले पनि अन्यल अन्यल जस्तो भइरहेछ, कसरी पुग्ने, तर एउटा पुगिन्छ भन्ने आत्मविश्वास छ। किनभने
बाटो ब्लक छ भने चाहिँ आत्मविश्वासले काम गर्ला त।
होइन, बाटो चाहिँ मान्छेले पहाड पहिले फोरेरै बनाएको हो नि त। यो बाटो पहिले पहाड थियो, मान्छे हिँडेर बिपी कोइरालाहरूले यो बाटो हिँडेर, यो बाटोको नाम बिपी राजमार्ग भएको चाहिँ बिपी कोइरालाले हिँडेर, त्यो हिँड्दै हिँड्दै पैदल हिँडेको थियो अरे पहिले यो बाटोमा।
राजमार्ग हो? ए हो र, त्यस्तो हो।
विराटनगरबाट जेल सरुवा गर्दाखेरि हिँड्दै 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 काठमाडौँ, त्यहाँबाट काठमाडौँ आएको बाटोलाई यो रुटलाई बिपी हाइवे भनेको।
भनेपछि त्यस बेला पहाड केही थिएन, अनकन्टर पहाड फोरेर आउनु हिँड्न सक्यो भने हामी त जब त्यो मौसमको प्रतिकूलताको कारणले गर्दा सामान्य सडक अवरोध भएको हुनसक्छ, ढुङ्गासुङ्गा होला, ढुङ्गा फाल्ने हो, पानी होला, कुलो काट्ने हो, अगाडि बढ्ने हो।
ए त्यस्तो हो। ल श्रमदान गर्दै गइन्छ भने त आज दाइ।
Never give, never never give up.
ल के छ त, यो एटिट्युड हुनु पऱ्यो दाइ। हजुर के छ त यसमा राय?
केही छैन, आज सडक पुरै खाली खाली छ।
हामी मात्रै छौँ होइन त?
सडक हेर्दामा चाहिँ बाटोमा फर्काइ हुन्छ कि यस्तो चाहिँ फर्किनु नपरोस् भन्ने छ होइन। गएपछि अब पारी तर्नु पाऊँ, त्यही हो।
ल हाम्रो हेबिन दाई,
हेलो।
क्युट बेबीको फादर भाउजू
Cute baby चाहिँ कता हो?
नमस्कार, मलाई लासी थपेला।
नमस्कार। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? क्यामेरा पक्रिरहनुहुन्छ जतिखेर नि।
मैले सकेसम्म भ्यू क्याप्चर गर्नु भन्ने उद्देश्य हो कि, त्यही भएर।
ल ठिक छ, हामी क्याप्चर गर्नुपर्छ मिलेर।
यसपटक दाईको बिहे गराउनुपर्छ, त्यो तयारी मेरो पनि यसपटक नै गर्ने हो।
हजुरको चाहिँ कहिले
मान्छे खोज।
मान्छे खोज्ने त हामी भेला पारिहाल्छौँ नि, भाउजू खोज्नु न, मान्छे त जम्मा भइहाल्छ नि, भाउजू खोज्नु पर्यो दाजुहरू। हाम्रो पालो आएन नत्र भने।
हामी के भन्ने,
के भन्न चाहनुहुन्छ यहाँ आएर?
अब चाहिँ बडो रमाइलो भइरहेछ, बिजोग पनि हुन्छ जस्तै छ।
ए हामी मात्र हो क्या फर्किरहेछ
हामी फर्किन त पर्दैन नि, फर्किन।
खोइ? तर हामीलाई बाटोमा चाहिँ कस्तो हुन्छ पहिरो गएको ठाउँमा भनेर अड्कल चाहिँ पाउन चाहिँ गाह्रो परिरहेछ। हामी सबजना गर्मीले चाहिँ उसिनिसकेको छौँ, तैपनि हामी कपडा चाहिँ लाउनै पर्ने हुन्छ। ढोगी ढोगी चाहिँ गर्छु। अब चाहिँ फेरि हामी यहाँ मुलकोटको सेल्फी डाँडाबाट पनि सेतीदेवी मन्दिरको प्रतीक्षालयमा बसेर अब फेरि हामी जाँदैछौँ अगाडि। हामी ठ्याक्क रोशी खोला पहिरो गएको ठाउँमा आइपुग्यौँ, तर बाटो चाहिँ सबै गएको रहेछ। यता पुलबाट जाने भनेको छ भनिरहनु भएको छ, बिचमा यता पनि अड्केको छ भन्दै हुनुहुन्छ। के गर्ने हो थाहा भएन। अब बाटोको हालत चाहिँ यस्तो भएर बाटोहरू त केही छैन त्यतातिर, बाटो त पुरै यसरी गएको छ। अनि यताबाट जाँदैन भनेर सबैजना यता यो पुलबाट जानुभएको छ। फेरि बाटोमा फेरि कोही अड्केको छ अनि जाम भइरहेछ पनि भन्दै हुनुहुन्छ। बाटो त यस्तै छ, कुनै बाटो छैन, बाटो त सबै लगेछ। बाटो त्यहाँबाट सुरु हुन्छ, यहाँबाट गएर फेरि यताबाट जानु भन्दै हुनुहुन्छ सबैजना। बाइकहरू यतै मोडिरहेछ दुईतिर, सायद अब यतैबाट जाने होला हामीहरू पनि। कुरा के भयो त है, यताबाट जानु?
भाउजू
उताबाट गाडी आएपछि हामी जान्छौँ, यताबाट क्रस गर्छौँ सबैजना। एउटा बाइक आउँदैछ, दिदीहरू भाउजूहरू चाहिँ हिँडेर जानुभयो पछाडि बस्ने जति, अब चलाउने जति चाहिँ अरू पनि बाइक आउँदैछ भन्दै हुनुहुन्छ। हामी उताबाट जानेहरूको पनि लाइन लागिसकेको छ,
कताबाट? एउटा एउटा
यहीँबाट जाने अरे। हजुर हेर्दै जानु दाइ, अरू सबै हेर्दै जानुभयो। मेन रोडको बाटो यस्तो भएर अब हामी यो पुल क्रस गरेर
कहाँ सीता पुलबाट पनि तर्छ भन्छ नि त। यहाँबाट चाहिँ यो चाहिँ अब कहाँबाट निस्किन्छ?
जानुपर्ने हुन्छ। धेरैजना भिड लागिसक्यौँ हामी यहाँ। दाइ अब हामी यता पारी गएर कहाँ पुग्छौँ?
यो तेमालो अब ए पहाडै पहाड हिँड्ने हो, बाटो भकुन्डे बेसी निस्किने हो।
अब यहाँबाट हामी ठ्याक्कै भकुन्डे बेसी निस्किने।
यहाँबाट ठ्याक्कै त होइन, अब पहाड निस्केर त्यसपछि
धेरै अफरोड छ क्या है दाइ?
असाध्यै धेरै।
हामी लगिन्छ नि।
म त हामी को हो त पुगेर पुगेँ।
पहिला पनि हिँड्नु भएको छ? पहिला पनि हिँड्नु भएको छ?
पोहोर अनि हिँडिएन त, अनि पोहोर आएको होइन पार्वती?
यही बाटो हामी आएनौँ त, आएनौँ।
ए पूजा पोहोर नआएको?
अँ पोहोर चाहिँ किन नि यता बाटो यस्तै भएर
अनि के यस्तै थिएन त पोहोर दसैँ?
हो र? म आइन, थाहा भएन।
हेरेर हल्लिन्छ नि, फेरि नलैजाऊ।
जाम भन्ने कुरा भयो, अब हामी गयौँ। ओहो।
लचक लचक गरेछ भाइ। उताबाट आएको भने त फेरि जाम हुन्छ नि। आएको कि छैन। खोला चाहिँ यस्तो छ, रोसी खोला बगेर यताबाट हेर्नुहोस् त, सब लगेको छ बाटो त। अब जाम हामी पनि यस्तो मजाले हल्लिएछ कि यो पुल। थोरैवटा लोड भयो पो। कतिवटा बाइक छ यहाँ अहिले एकैचोटि पछाडि पनि आउँदै हुनुहुन्छ, मान्छे पनि हिँड्दै हुनुहुन्छ। कस्तो भइरहेछ दाइ?
कस्तो फिल भइरहेछ?
मजा। एडभेन्चर त नेक्स्ट लेभल भएको छ हाम्रो बाटोमा। बिस्तारी जाम, बिस्तारी जाम, बिस्तारी। यस्तो छ बाटो चाहिँ, पुलमा हाम्रो हिँडाइ यस्तो छ। यसरी यस्तो बाटोबाट आइयो। यो कुनाबाट जाने अब हामी, अब यो कुनाबाट पो जाने हो रे त बाबा हो। म आफै पाकिसकेँ। यस्तो हालत भएको छ कि हाम्रो खराब। अफरोडै अफरोड हो रे अब सुरु हुने भनेको हाम्रो बाटोको। त्यसको लागि तयारी एकदम गर्नुपर्ने हुन्छ। एकछिन चाहिँ बिसाउनै पर्ने हुन्छ हामी यहाँ, अनि बिसाइरहेछौँ। यस्तो छ बाटो, जाने बाटो चाहिँ यही बाटोबाट जाने हो रे हामी चाहिँ। अनि हात पनि काम्न थालिसक्यो। हामीलाई पनि पानी सेयर गरौँ है सरहरू, तिर्खाले मर्नु भएको छ। सबजना यहाँ यस्तो छ कि हाम्रै ग्याङ मात्र हुनुहुन्छ बाँकी यहाँ, अरू सब चला गए। ओ my God, यस्तो गर्मी छ कि म उताबाट देखाउँछु हजुरहरूलाई खोला, रोसी खोला। रोसी खोलाले यस्तो बिगारेको रहेछ कि आइया हौ। रोसी खोलाले गरेर हामी यो झोलुङ्गे पुलबाट आएको, सबले यहाँबाट तारेको। रोसी खोलाको हालत यस्तो छ, बाटो मेन रोडको बाटो त्यस्तो भएछ, त्यस्तो पुरै बाटै लगेको छ सबै। जेसिबीहरू त त्यहाँ रहेछ, बाटो चाहिँ बनाउँदै रहेछ, तर समय लाग्ने भएर हामी चाहिँ अलिक चाँडै नै फर्क्यौँ। अब यो उकालोको बाटो त जाने होला, अफरोडिङ छ भन्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो रोसी खोलाको बाढी? मलाई त डेन्जर लाग्यो त।
अब के भन्नु, दुःख दिइहाल्यो।
हिँड्ने बाटो यता रे, गुड्ने बाटो यता।
हामी कताबाट?
ए हामी यता।
पानी
कस्तो लाग्यो त? अब तपाईँ कि तपाईँ चलाउने चाहिँ?
दाइ म त अब सकेँ, गले
दाइ दाइ जिन्दाबाद। दाइले त स्कुटर तान्दैन, अलिक भारी भन्दा हुनुहुन्छ, मेरो त झोलै झोला त।
ठाडे त तिमी सक्थ्यौ अन्त।
भाउजू के भन्नुहुन्छ? भाउजूलाई त देखाएकै छैन।
म त के भन्नु,
कालो चस्मा त म त यस्तो राम्रो देख्दो रहेछु त। अब हामी रोसी खोलाको उकालोको तयारी गर्दैछौँ सबैजना। त्यो घरबाट के घरको अगाडिबाट कता गइसक्नु, यतातिर हो। आमा यस्तो बाटो छ त नि, यो त मान्छे हिँड्नु नसक्ने बाटो छ त, यहीँ फसाइ जस्तो। गाडी भाँसिसकेको छ। अब मलाई कसरी हेल्प गर्नुहुन्छ त्यो त आउँदै खाल्टोमा thank you. बाटो अझै अप्ठ्यारो छ भन्दै हुनुहुन्छ। यो त सुरुवात हो रे। आया सुरुको ढुङ्गै नमिठो पऱ्यो। खै कसरी दाइले लानुभयो त? अब जाउँ, कस्तो हुन्छ यात्रा? यात्रा त गर्नै पर्ने हुन्छ। झोला चाहिँ दाइहरूलाई दिने हो क्या, हाम्रो धेर भारी भएर पनि हो कि। दाइले अगाडि बोक्ने क्या, फेरि देखिँदैन होला आँखा। हामी बिस्तारै जान्छौँ तर बाटो चाहिँ यस्तो बाटो छ है फेरि। यस्तो बाटो छ कि उकालोमा चढाउनु अब दुईजना मान्छे छ त्यो स्कुटरमा त अप्ठ्यारै हुँदो रहेछ।
बाटो त यस्तो छ। आमा साथी दाइहरूले हामीलाई पर्खिँदै जानु हुँदैछ। यस फाइनल, thank you. बिजोग रमाइलो भयो त। एडभेन्चरको पराकाष्ठ भयो। झोला पनि हाम्रो चाहिँ गरौँ गरौँ नै भयो कि, अगाडि पछाडि साथमा मान्छे, बिचराले पनि कति चाहिँ गरोस् त, पुग्नुहोस् अब। हजुरमा भोसी भए पनि पुग्नुपर्छ। यता पनि पहिरै पहिरो गएको रहेछ। त्यति बाटो बिग्रिनको कारणले गर्दा हामी यो वारीको यस्तो ढुङ्गे गर्जेको बाटो हिँड्नु परिरहेको छ। अगाडि हिँड्ने आदेश आइसक्यो, अब हामी अगाडि हिँड्छौँ। र ब्याग पनि यता झर्ला जस्तो हुँदैछ। बाटो चाहिँ यत्तिकै भयो भने त मजाले गइन्छ, अघिको जस्तो बगेकोमा मात्र। घुमाएर आउने हो रे, यता जाने होइन रे, सिधा त्यो घुमाउने हो रे। यो यस्तो आयो। हातबाट उछिटेको उछिटेकै छ त आज त, होइन? हातको त कुरा नगर्नु कि, हामी सेफ्टी पुग्नु पर्यो। हात त कता गएको? ब्याग चाहिँ अलिकति तान्नु पर्यो।
म बोक्छु ल।
के?
त्यसलाई झोला चाहिँ अनि त यहाँ छ नि।
अनि बाटो बाटो अप्ठ्यारो छ भन्छ नि, कसरी जानु?
तानेन कि स्कुटरले? कल गरेर अनि फेरि भ्वाक्क डाँडा काट्दैछ। यो पनि झोला बोक पछाडि नि, त्यही माथि बोक्दा हुन्छ कि?
हुन्छ त, लामो गराउनु त सुर्की।
बस स्कुटीमा चढ्दा चढेको बोक्दा नि हुन्छ।
आमा, ओह्रालो तान्दैन मलाई, ओह्रालो।
केले?
यसले झोलाले।
ठिक्क छ त अनि तल स्कुटरमा बस।
अब चाहिँ सजिलो हुन्छ कि सिङ्गल लोड झोला झोला। यसरी खचक्क गर्दैछ स्कुटरले। यताबाट गइसक्यो, बेजोग रमाइलो भयो त। यस्तो गर्मी भएको छ कि झोला पनि हुल्चुङ हुल्चुङ भएर ओह्रालै तानिरहेछ, बाटो पनि त्यस्तै बग्रेटो। ओहो, यता पनि पहिरो गयो। झोला पनि झर्न आँट्यो फेरि। ए खुस्क्यो। हाम्रो चाहिँ यहाँ ब्यान्ड बज्यो कि यो बाटोमा, अरूको त के भयो थाहा भएन। यस्तो उकालो चेन पनि झोला नभएको म यस्तो सोलिड पारामा कुदाउँथेँ, झोलै झोला भइरहेको। यसो गर्नुपर्दा नि ल्यापटपको ब्याग चाहिँ अगाडि बोक्नु पर्यो, नष्टै भयो भएन, अप्ठ्यारो भयो। ल्यापटपको ब्याग अगाडि, अर्को ब्याग पछाडि। Let's do this. I know I can do this. दाइहरू सबै अगाडि जानु गइसक्नु भएको छ। बाटो चाहिँ बिजोग रमाइलो छ है। तानेन फेरि। ओहो, बिस्तारै। पिकअप लाइन उकालोमा। हेर्नुहोस् है, सरल। ओहो साथी, यस्तो बाटो छ कि कति झरेको हौ यतापट्टि। सबजनाले सार्दै जानु चाहिँ भएको रहेछ बाटो। ए ए, झन्डै ल खुट्टा भाँचिन आँखा। यस्तो सानो सानो बाटोमा खुट्टा झार्नु नहुने रहेछ, कहाँ भाँचिला जस्तो हुँदो रहेछ। बाटो चाहिँ यस्तो छ। ओहो, बाटो त यहाँ जाम भएछ, फेरि अड्केछ। एउटा गाडी त लाने होला अब दाइको। हजुर, अब लगौँ, पछाडिबाट आउनु है।
एकछिन म थाकेको छु।
चुट्टिन आँटेछ झोला, च्यात्तिन आँटेछ। केयरफुल है, झोला पनि च्यात्तिन आँटेछ, यति झोला। हल्का बिचरा रमाइलो छ नि त फेरि बाटो त। गएर भयो। ओहो, बाइपास बिस्तारै नै हो कि आया पास हुन्छ त, अब के गर्नु, साथीहरू बिस्तारै भन्नुहुन्छ। ओहो।
भएछ। आमामा यस्तो छ नि त, बेजोग रमाइलो छ बाटो त।
गाह्रो
अप्ठ्यारो है बाटो। अब यस्तै छ मासतिर,
मासतिर पनि यस्तै यस्तै नै छ।
यस्तै हो। पसिन पसिन माथिसम्म चाहिँ बोकिदिउँ है, म सक्दिनँ के।
केमा बोक्नु अनि यो चाहिँ?
होइन हौ, त्यहाँ स्कुटरसम्म के साह्रो, त्यत्रो त बोकाउँदिनँ नि।
ए केही पनि छैन।
कहाँ त्यो डाँडा होइन, त्यो डाँडा
त्यो डाँडा कटेपछि चाहिँ अप्ठ्यारो भन्ने केही छैन भन्ने कुरा होइन त।
हजुर
त्यो डाँडा चाहिँ अर्को डाँडा आउँछ नि यस्तै।
फेरि आउँछ,
उकालो यस्तो छ, उकालो भए पनि त बाटो ठुलो छ नि त।
आज मार्ने नै हो त यो बाटोले।
पोहोर हामी ऊ त्यो पुलमा चढेर गएको हेर त ऊ।
त्यो परको पुल आया आमामा।
त्यो घुमेर होइन त।
त्यो पुलमा झर्दाखेरि हाम्रो आँसु झरेको थियो भने चाहिँ हामी त त्यो पुल बराबर भइरहेछ भर्खर।
हाम्रो दाइले चाहिँ पाइलटको बाटोमा धुवा उडाएको उडाएकै।
होइन यो भने होइन,
काँचो
के कहाँ लाउनु?
झोलामा यो हालौँ
यहाँ त म देख्दिनँ आँखा।
खाली यो छ त यहाँ।
दाइलाई दिनु न, दाइ खाली खाली हिँड्नु भएको छ है।
कहाँ खाली हुने?
म हिँडेछु अनि दाइ खालि त
ऊ त्यहाँ आँट्छ,
हातमा बोक्छु ल।
अनि त्यहाँ आँट्छ हौ, त्यही झोलाभित्र आँट्छ।
हजुर नअटेको
मेरो त आफ्नै हरिबिजोग भएको छ यहाँ, मर्ने बेला भएको छ झोलाले थिचेर र मिचेर। तिनवटा झोला, तिनवटा झोला मान्छे।
हिँड्दैन।
जुत्ता पनि त्यस्तै त्यस्तै भयो आज। यो झोला, यो झोला यत्रो, अनि स्कुटर, अनि यो उकालो, यस्तो छ हालत मेरो। बाफ रे बाफ। म त बाङ्गै बसेछु, मलाई हेल्प गर्न आउनु न। बाङ्गै बसेछु, हेल्प चाहियो मलाई। भयो भयो, बाङ्गै बसेर कस्तो अप्ठ्यारो। हिँड्नु हिँड्नु अगाडि हिँड्नु न, म कसरी हिँड्छु त, मलाई हिँड्नु भन्नुहुन्छ ल। गयो त रमाइलो।
बाटो छोडिगयो।
दिदी यो यता तानिदिनु न, दुध लास्टै यता गयो हौ। आया भयो।
माथि जाने
पहिरोको हालत चाहिँ यस्तो छ, पहिरोको यहाँ पनि नतानेर भयो, तलतिर हेर्नै मिलेन हौ। यस्तो रमाइलो भएको छ कि आहा, कति राम्रो डाँडा, Such a beautiful location to see.
त्यो डाँडाबाट होइन?
एकछिन बिसाउने दाइहरू यहाँ
होइन सोधेको यहाँ कता हिँड्नु तपाईँ चाहिँ?
20 मिनटमा माथि पुगिन्छ अरे भन्दै हुनुहुन्छ अङ्कलले। 20 मिनट अब हामी हिँड्नै पर्ने भयो, बाध्यता नि हो यो।
कस्तो छ उकालो?
एकदम रमाइलो, मलाई त रमाइलो लाग्यो,
मेमोरेबल हो?
त्यहाँ पुगेपछि पहिला
मेमोरेबल पाइँदैन अब पछि।
एकदम दुर्लभ हो यो।
म देश प्रधानमन्त्री हुँदैछु, प्रधानमन्त्री भएपछि यस्तो बाटो साटो केही रहँदैन, कसरी हुन्छ?
म हिँड्ने हिँड्ने उहाँ माथि जान्छु है।
के गराइदिनु नि हजुर, के गराइदिनु नि?
म धेरै उकालो भयो भने केबल कार राखिदिन्छु, अलिकति अलिक यस्तो बाटो हुन दिँदैन।
केबल कारमा चाहिँ बाइक कसरी लानु?
होइन, त्यो त्यहाँ चाहिँ बाइक सबैतिर लिएर जानु पर्दैन उकालोतिर, नत्र भने तिर जाने। तलको बाटो त्यो अल्छी इन्जिनियरले बनाएको नि, खोला किन एक एक बित्ता माथि बनाएको कहाँ कसरी हुन्छ?
कम्मरैमा पटुकी मुसु मुसु हाँसेकी बसेर रुकुमैकोटा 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 आँखानी खोइ त आँखानी
पटुकी कसेर हाँसेरै बसेर रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा खानी
आँखानी
आँखानी राम्रै हो ओठा ताली
मुस्कुराउने ओठा। गो ल मा पटुकी
स्टार्ट। तिमी गाउ न, म नाच्छु, भन छिटो सुरु गर, तिमीले गाइदेऊ।
नाच ल, कुन गीतमा नाच्ने?
उसले त बिस्तारै मनमा नै
कसेर मुसु मुसु
ल ल सरी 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 सरी।
अनन्या ल ल ल आफै गीत गाउन।
भन्दै नि हामीले गीत सुन्यौँ नि।
हेरेको हेरै
उसको आफ्नै फोटो देखियो नेपाली
उसले आफूलाई देखिरहेको
भदैनीले हामीलाई हल्का रमाइलो गरिदिएर फ्रेस गराइदिनु भएको छ यस्तो
अब ढले ढले लु ढले ढलेमा है ल म त ढले
गर्मीको मौसममा।
ढले ढले ढले
ढले ढले ढले।
बाटो चाहिँ रमाइलो छ जता गए।
बाटो कन्फ्युज
कता जाने त?
कता कता यता मुस्ले राम्रो
पर्खिनै पर्ने भयो यहाँ।
बुझ्नु गएको छ पर।
उकालो भन्ने खबर आयो, उकालो लाग्यो। ग्याङहरूको हालत त्यस्तो छ, सबजना थाकेर लखतरान। आया बिउ हेर्न जानु पर्यो। राख्छु। कति कता हजुर
गाडी गना छैन, गाडी गना छैन,
गना छ?
मेरो चाहिँ गनायो।
अँ रहेछ। एकछिन उता दिनु, फ्रेस हुन दिनु। आमा म त्यो बाटो जानुपर्ने, कहाँ यहाँ माथि चढेको उकालो हो नि त, सिँढी चढे जस्तो। भदै नि छेउमा नजानुहोस्।
यो ठाडो डाँडाको तर कस्तो बना
दिदी चाहिँ कहाँ छेउमा सुत्नु भएको फेरि? त्यो तलबाट जानुपर्ने मान्छे हामी यहाँ माथि आइसक्यो।
हाम्रो गाउँको मात्रै
पानी हेरौँ, चित्त बुझाउँ।
यस्तो बिजोग छ
नेपाल थोकको त्यो
रामेछापरे।
हेर्न ठाउँमै छैन, जोड्दै हो ऊ पर।
नेपाल थोकको हेर्नु न।
हामी चाहिँ यहाँ आइपुग्यौँ, केही थाहा छैन कहाँ आइपुगेको भनेर, यस्तो जङ्गलमा। हामी चाहिँ ठ्याक्क गाडी फसेर, अब गाडी फसेको छ हाम्रो जाने बाटोमा, कट्छ कि कट्दैन भन्ने कन्फ्युजन भएको छ। म पनि हेर्न चाहिँ गइरहेको छु। यस्तो हिलो बाटो छ, कट्छ कि कट्दैन थाहा छैन। यस्तो छ, गाडी फसेको ठाउँमा घचेट्ने अवस्था परेको छ। हेर्दै जाउँ कस्तो छ अगाडि। घचेट्दै हुनुहुन्छ। गए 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 गए, ल ल ल ल ल ल, चक्का जाम भएको छ, चक्का जाम। गुरुजीले खुब कोसिस गर्नुभएको छ, ढुङ्गा हाल्दै हुनुहुन्छ यताबाट। यताबाट आउने गाडी पनि फसेछ। रोसी खोलाको पुलले हामीलाई बिजोग गराएको छ, बिजोग। यस्तो बिजोग भएको छ कि थाकेर लुच भइसक्यो मान्छे। अहिले बाइक छिराइसक्नु भयो, अब हामी पनि लिन जानुपर्ने हुन्छ। ओ छिटो छिटो बाइक, अब हामी पनि जानु, म पनि जानुपर्ने हुन्छ। कसरी हौ
अब यो हिलोमा
बिजोग रमाइलो भयो त हौ, म कसरी आउनु हौ?
अहिले पनि स्कुटर लगेर जानुपर्ने हुन्छ। दाइहरू पनि अड्किरहनु भएको छ। Let's go, let's do this. कसरी जाने हो कि तर यता माथि माथि चढेर जानुपर्छ। हरे कृष्ण हरे कृष्ण। ओहो जान्छु त, सबले लानुभयो। जानुपर्ने हुन्छ।
ल ल झन् झन् पाले। अब ठिक भयो। यसलाई एलसी हेल्प गर्नु।
बिजोग गाडी हो त, गाडी।
गाडी हो। म उतार्छु ल एकछिन ल। त्यत्रो धेरै स्पेस नदैन, बिस्तारै हान्नु। अगाडि लड्ने हो। अहिले त उतारेर ल्याइन्छु। ए ल ल, थोरै पछाडि गरौँ त पहिला। ल।
Yes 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 yes. अब जान्छ। अब स्कुटर कटिसकेको छ। च्याप्पै काट्यो। गाडीको मान्छे त के पापी मान्छे, मलाई त के अब यसलाई हेल्प गर्नु हुँदैन रे। गाडीको एउटाले खोइ कुन चाहिँ
हामीलाई बोलाउनु थिएन, मान्छे कुनै हिँड्दैन।
ऊ त्यहाँ भाँच्छ नि त यो। मेरो हालत देख्न सक्नुहुन्छ साथीहरू, यस्तो रमाइलो भएको छ कि।
हामी दादाले यस्तो किन लाएर हिँड्यो भन्न। ओ बुझा, दादाले किन यस्तो लाएर हिँड्यो? राम्रो लाएर के गर्नु कहाँ भने बोल्नु सकेसम्म थोत्रे लाएर।
अब हामी सरर जाँदैछौँ। मलाई चाहिँ ब्याग बोक्न दाइहरूले सहयोग गर्नु भएर मेरो ब्याग चाहिँ दाइहरूको स्कुटरको अगाडिपट्टि छ। मलाई अहिले कम्फोर्टेबल भएको छ, मेरो ब्यागलाई मात्रै ह्यान्डल गर्नु परिरहेछ। आहा, ल।
यो ठाउँ यस्तो राम्रो थियो कि लोकेसन। यदि हजुरहरू कसैलाई यो ठाउँको नाम के हो भनेर थाहा छ भने कमेन्ट गर्नुहोला है।
हाम्रो यो कुन ठाउँमा आइपुग्दासम्म, तेमालमा आइपुग्दासम्म यस्तो हालत भइसकेको छ सबै साथीजनहरूको।
10 45 मेरो भाइ
दाइ मात्र हो एकजना स्ट्रङ।
म डन।
बाइकको हालतहरू यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो धुलो भएछ कि यस्तो धुलो भएको छ, आफू त 3-4 चोटि पछारिसक्यो, केही हुन्न होला।
सोल्टीले पनि मगाउँदैछ होइन,
भाँचेछ त,
हजुर
सोल्टीले नै
भाँचेछ त,
कुन कहाँ भएको छ?
बटार्दैछ घरिघरि पिरिक पिरिक बटार्दैछ।
धसिएछ भन्नुभयो?
भाँचेछ कि त्यहाँ सिङ थियो नि।
कहाँ कहाँ सिङ त्यो भएको छैन? सिङ यो
तपाईँ के भएर लड्नु भएको अघि?
ए यहाँनिर यस्तो भएछ,
तपाईँ अघि के भएर लड्नु भएको?
खोइ थाहा छैन, म आफै लडेँ, कसरी लडेँ लडेँ।
बाङ्रा हो, बाख्रा, बाख्रा होइन।
बाख्रा घुमेको के भन्नुहुन्छ?
यहाँ आएर तिमीलाईदेखि लिएर आएछ। को हो?
तेमाल गाउँपालिका हार्दिक स्वागत गर्दछ भन्ने छ। अब हामी तेमाल गाउँपालिकाभित्र प्रवेश गरिसकेको छ। आया हो, हाम्रो बाटो चाहिँ बेचो कोरालो यस्तै गङ्ग्याङ गङ्ग्याङ बाटो मात्रै रहेछ हौ यतातिर। आउच, योभन्दा ओह्रालो बाटो थियो कि यस्तै।
यो तेमालको बाटो हुँदै आउने क्रममा चाहिँ माथि निस्किँदासम्म, तेमालको माथि उचाइमा निस्किँदासम्म चाहिँ एकदमै उकालो खालको बाटो र तल भकुण्डे बेसी झर्ने समयमा पनि एकदमै ओह्रालोमा ओह्रालै खालको बाटो कि, अनि एकदमै ढुङ्गै ढुङ्गा, गग्रेटो अत्यधिक भएको बाटो रहेछ। एकदमै एकदमै एडभेन्चर चाहिँ गर्न चाहनुहुन्छ भने यो बाटोमा चाहिँ एकचोटि हिँड्नै पर्ने हुन्छ हजुरहरूले।
हिँड्नु हिँड्नु हिँड्नु। यो चाहिँ ओह्रालोमा चाहिँ यसरी जानुपर्ने हुन्छ। चिच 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 गर्दैछ। आइपुग्यो भन्नु त।
भकुण्डे बेसी आइयो नि।
ल खास।
रोड। मैले त
कपाल नै हो त यताबाट आएको।
भ्लगको टाइटल सोचेर आइसकेँ।
के राख्नुभयो?
नेपाल थोकको वैकल्पिक बाटो।
सही हो। यहाँ खाजा खाएर निस्किन्छौँ होइन त दादा? हेर्न सक्नुहुन्छ राइडरहरूको हालत त एकदम खतम, कसले कुटेर पछारे जस्तो। Rider number 1, Rider number 2।
rider त यस्तै हो।
Yes sir.
यो मान्छे मुख धुने कि नधुने हो?
यस्तो दुखिरहेको छ बाटो।
बोकेर झोला है, खाली हिँड्नु भएको थियो मेरो झोलाले गर्दा। Thank you भन्नुभएको, अरू म केही भन्न सक्दिनँ अब।
चक्लेट।
चक्लेट कुन चक्लेट खानुहुन्छ भन्नु? चक्लेट महँगो त किन्न सक्दैन बहिनीले।
सस्तो त म खाँदै खाँदिनँ।
यस, फाइनल्ली धुलिखेल आइपुग्यो।
हामी यहाँबाट। ओहो इराकजीले किस दिनुभयो त हजुरहरूलाई।
यदि हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी नजिकैको नोटिफिकेसन आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। See you in the next vlog. Bye bye. Thanks for watching. Love you all.